नमस्कार, तपाईँ काठमाडौँको भिडभाडदेखि कतै फ्रेस हुनलाई जान खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो एकदमै बेस्ट प्लेस हुन सक्छ। यो चाहिँ ललितपुर जिल्लामा रहेको आश्रय बेड एन्ड ब्रेकफास्ट हो। यहाँ जानलाई तपाईँहरू ग्वारको चोकबाट 10 किलोमिटरभित्र लुबु लामाटार हुँदै ढुङ्गिन बस पार्क हुँदै ढुङ्गिन बस पार्कबाट लेफ्ट टर्न त्यही 3 देखि 5 मिनटभित्र अलिकति अफ रोड छ। बाइकमा 3 मिनट जति हिँडेर त्यही 7-10 मिनटमा हामी आश्रय बेड एन्ड ब्रेकफास्टमा पुग्न सक्छौँ। यहाँको वातावरण एकदमै सुन्दर, सफा र एकदम शान्त पनि छ। यो यहाँको बार हो, तर यो कुनै म्युजियम भन्दा पनि कम छैन। यहाँ धेरै सामानहरू सजाएर राखिएको छ, धेरै पुराना चिजहरू छन् जुन हाम्रो पुर्खाहरूले चलाउँदै आएका चिजहरू यहाँ धेरै देख्न सक्छौँ। क्यामेरामा कैद पनि भएको छ। यहाँ आएर हामीले प्रत्यक्ष रूपमा यसको अवलोकन गर्न पनि सक्छौँ। यहाँ चाहिँ बस्न, खान होइन सबैको व्यवस्था छ, सबै कुराहरू राम्रो छ। यहाँको सम्पूर्ण दृश्य म देखाउँदैछु, तलदेखि माथि सबैतिर देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ हेर्नुहोस्, हाम्रो गाउँघरमा प्रयोग हुने हलो जुवा पनि यहाँ सजाइएको छ। यस्ता धेरै किसिमका चिजहरू यहाँ सजाएर राखिएको छ। हामी यहाँ यसको अवलोकन गर्दै, यसलाई हेर्दै होइन, हामीले नदेखेका चिजहरू, हाम्रो गाउँघरमा हुने चिजहरू यहाँ देख्न पाउँछौँ। यहाँ सबै चिजको कलेक्सन गरेर राखिएको छ। खाना त यहाँको एकदमै टेस्टी छ, सुपर छ। मैले बुझेअनुसार यहाँको सेफ चाहिँ 15 वर्षसम्म चाहिँ यो लाइनमा काम गरेर 5 स्टारसम्म काम गरिसक्नु भएको रहेछ। टेस्ट एकदमै बेस्ट छ, एकदमै यहाँको अर्ग्यानिक दिनुहुन्छ। मलाई एकदमै राम्रो लाग्यो। यहाँ देख्नुहुनेछ यहाँको अब कपहरू सजाउने तरिकादेखि लिएर सबै कुराहरू अलिक फरक नै पाउँछौँ हामीले यहाँ आइसकेपछि। ठाउँ पनि एकदमै सुन्दर छ, सफा छ, राम्रो छ। हामी यो भिडभाडबाट कतै टाढा आउने भनेको नै फ्रेस हुनलाई हो। त्यो हुनाले त्यसको लागि यो ठाउँ एकदमै राम्रो छ। यहाँ देख्न सक्नुहुनेछ, यसरी चराको गुँडहरू पनि यहाँ सजाइएको छ। धेरै कुराहरू छ। मैले धेरै यहाँ भनिराख्नु भन्दा पनि तपाईँहरू यहाँ आएर प्रत्यक्ष रूपमा अवलोकन गरेर जान सक्नुहुनेछ। यो भित्री यहाँको यो चाहिँ कटेज हो। यहाँ चाहिँ रेनोभेटहरू हुँदैछ, रेनोभेट गर्दै हुनुहुन्छ। यो चाहिँ बढीमा 2 हप्तामा यो सबै रेनोभेटहरू सकिन्छ। त्यसपछि प्रपर यहाँ आवत जावत वासस्थान सबै कुराहरू सुरु हुनेछ। राम्रो छ एकदमै। प्रकृतिसँग रमाउँदै हामीले यहाँ चाहिँ आफ्नो खानाको टेस्ट लिन सक्नेछौँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, शान्त लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ? यहाँ गएर भिजिट गर्न सक्नुहुनेछ। यदि भिजिट गर्नुभयो भने चाहिँ यसमा हामी पनि यहाँ भिजिट गरेर आयौँ भनेर आफ्नो राय सल्लाह सुझाव राख्न नभुल्नुहोला। हस् त, नमस्कार। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले सबै किसिमका भिडियोहरू बनाउने गर्छौँ, ल्याउने गर्छौँ तपाईँहरूको सामु। हस् त, नमस्कार।